आदरणीय दर्शकवृन्द नमस्कार, म देवराज भुसाल। म मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई विशेष स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो भिडियोभन्दा अगाडिपट्टि मैले मकर राशिको साढे सातीको दशा अवधि समाप्त भइसकेपछि साढे सातीको दशा अवधिमा तपाईहरुले के कति बाधा व्यवधानहरू सामना गर्न पर्यो, के कति दुःख उठाउनु पर्यो है, के कति अप्ठ्यारो बाधाबाट तपाईहरु गुज्रनु पर्यो र त्यो अब पार गरेर आइसक्नु भएको छ। त्यस पछाडिका अब 2.5 वर्षसम्म के कति उन्नति प्रगतिहरू हुने, के कति तपाईहरुले लाभ उठाउन पाउनुहुने, पाउन सक्नुहुन्छ भन्ने विषयको भिडियो मैले प्रस्तुत गरिदिएको थिएँ। तपाईहरुमध्ये धेरै त्यो भिडियोमा पुगिदिनु भयो र धेरैले रुचाइदिनु पनि भयो है, धेरैले प्रतिक्रियाहरू पनि दिनुभएको छ। सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु है, विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र त्यही सिलसिलामा यता युट्युबमा पनि अनि टिकटकतिर पनि दुई चारजना साथीहरूले गुरुजी मकर राशिलाई कुन पेसा व्यवसाय फाप्छ भनेर यसको बारेमा पनि भिडियो बनाइदिनु भन्ने प्रतिक्रियाहरू दिनुभएको थियो। त्यसैलाई आधार मानेर त्यही सिलसिला अन्तर्गतको कुन पेसा फाप्छ त मकर राशिलाई भन्ने बारेको यो भिडियो प्रस्तुत गरेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला र यहाँ उल्लेख भएका चर्चा परिचर्चाहरूलाई मनन गरिदिनु होला र धेरै थोरै आफूले अलिकति लाभ उठाउनु होला भन्ने विशेष आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, मकर राशि भनिसकेपछि राशि श्रृङ्खलाको दशौं राशिको अन्तर्गत आउने राशि पर्यो, किनकि मेषदेखि गणना गर्दै मीनसम्म पुग्दै गर्दाखेरि जुन 12 राशिहरू हुने हुन्छ त्यो बीचमा तपाईँको मकर दशौं श्रृङ्खलामा आइदिने भयो। मकर राशि भनिसकेपछि अलिकति चञ्चल स्वभावका जातकहरू भन्ने हिसाबमा बुझ्नुपर्छ। अलिकति मन तपाईँहरूको चञ्चल प्राय भइदिइरहन्छ। मन चञ्चलै भइदिए पनि शरीर चाहिँ धेरै थोरै स्थिर तरिकाले अलिकति भूमिकाहरू निभाउनु पर्ने भन्ने राशि अन्तर्गत तपाईँहरू आइदिनुहुन्छ। तपाईँहरूको शुभ दिशा अन्तर्गत दक्षिण दिशा रहन्छ। दक्षिण दिशातिर गएर केही कामहरू गर्दा, दक्षिण दिशाका यात्राहरू, दक्षिण दिशातिर गएर केही पेसा व्यवसायहरू गर्दा विशेष उन्नति प्रगतिदायक रहने अवस्थाहरू बनिदिन्छ। र इष्टदेवको कुरा गर्दा भगवान शिवजीलाई इष्टदेव मान्न सक्नुहुन्छ। उहाँको आराधनाहरू पनि विशेष फलदायी रहने अवस्था हुन्छ। त्योदेखि बाहेक हनुमानजीको आराधना पनि विशेष फलदायी नै हुन्छ, किनकि हनुमानका भक्तहरूलाई भगवान शनिले पनि आशीर्वाद प्रदान गर्नुहुन्छ, उनीहरूको दुःख कष्टहरू पनि हरण गरिदिनुहुन्छ भन्ने मान्यता छ। त्यसो हुँदा हनुमान मन्दिरहरू जाने, हनुमान चालिसाका पाठहरू गरिदिने है, कार्यक्षेत्रमा पनि अलिकति हनुमानका पोस्टरहरू लगाएर कार्यक्षेत्र अलिकति सजाउनु भयो भने पनि विशेष लाभप्रद हुने रहन्छ। पेसा र व्यवसायको चर्चा गर्नुभन्दा अगाडिपट्टि अलिकति शैक्षिक क्षेत्र राम्रो हुनेहरू, यदि तपाईँको जन्मकुण्डलीमा पञ्चम भाव अलि बलियो मात्रामा बसेको छ, पञ्चम भावमा शुभ ग्रहहरू बस्दिएका छन्, पञ्चम भावको स्वामी शुभ ग्रहहरूसितको युतिमा बसेका छन् है, शुभ ग्रहहरूको दृष्टिमा पञ्चम भाव परेको छ भने धेरै थोरै पढाइका मार्गहरू पनि विशेष राम्रो हुने, पढाइबाट अध्ययनबाट पनि विशेष राम्रा ख्यातिहरू पद प्रतिष्ठाहरू प्राप्त गर्ने अवस्था चाहिँ मकर राशिका जातकहरूलाई रहन्छ। त्यो सिलसिलामा तपाईँहरू अलिकति पढाइ क्षेत्रबाट करियर बनाउँछु भन्नुहुन्छ भने विशेष विदेशी भाषाको ज्ञान भन्ने कुराहरू रहन्छ है। विदेशी भाषातिर पनि अलिकति झुकाव राखिदिने अथवा मेडिकल शिक्षाहरूतिर पनि बढी झुकाव राखिदिने र तपाईँहरू विशेष गरी इन्जिनियरिङ क्षेत्रहरूतिरको यी क्षेत्रहरू है, अहिले त IT पनि आइरहेछ, IT क्षेत्रतिर पनि धेरै थोरै संलग्न भएर त्योसँग सम्बन्धित विद्याहरू, त्योसँग सम्बन्धित शिक्षाहरू लिएर त्यसमा तपाईँहरू अगाडि बढ्न सक्ने अवस्था रहन्छ। त्यसैबाट सरकारी पद प्रतिष्ठाहरू प्राप्त गरिदिने अवस्थाहरू पनि रहन्छ। र त्योदेखि बाहेक तपाईँको शनिलाई न्यायाधीश पनि मानिन्छ है। न्यायाधिपति अलिकति अड्डा अदालततिर नजिक रहेर काम गरिदिने, वकिलको क्षेत्रहरूतिर तपाईँले आफ्नो अलिकति मैले इमेज बनाउँछु, त्योसँगको क्षेत्र, त्यो क्षेत्रसँग सम्बन्धित कुराहरूको शिक्षा आर्जन गर्छु भन्नुहुन्छ भने पनि विशेष फलदायी नै रहने अवस्थाहरू बनिदिन्छ। अब राजनीति त्यसै पनि भइहाल्यो है। त्योदेखि बाहेकको तपाईँहरूलाई अलिकति रिसर्च बेसमा है, वैज्ञानिक बन्छु भन्ने हिसाबमा हो भने पनि अलिकति भूगर्भतिरको, भूगर्भ जमिनसँग सम्बन्धित कुराहरू, खानीका खोजका कुराहरूतिरको अध्ययनतिर पनि विशेष श्रेयस्कर हुने अवस्था बनिदिन्छ। त्यसपछि अब सुरु गरौँ पेसा र व्यापारको बारेमा है। मेरो विनम्र अनुरोध के छ भने यदि तपाईँहरू जन्मेको साल, महिना, गते यावत तपाईँहरूलाई थाहा छ, जानकारी छ र तपाईँहरूको चिना बनेको छ भने कुनै पनि पेसा अथवा व्यापार व्यवसायमा हात हाल्नुभन्दा अगाडि कुनै योग्य ज्योतिषीकोमा गएर उहाँहरूकोमा चिना कुण्डली देखाएर उहाँहरूको मार्गनिर्देश अनुसार आफूलाई कुन पेसा अलि बढी मात्रामा फापिदिन्छ है, ग्रह स्थितिहरू कस्तो छ त्यो बारेमा जानकारी लिएर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुने अवस्था बनिदिन्छ। सम्भव भएसम्म मेरो पनि यही आग्रह छ है, नजिकै कहीँ भेटिनुहुन्छ अथवा तपाईँले चाहनुभयो खोज्नुभयो भने कहीँ न कहीँ योग्य ज्योतिषीहरू भेटिने अवस्थाहरू हुनुहुन्छ है। त्यो अवस्थामा तपाईँहरूले त्यसरी सल्लाह लिएर गर्नुभयो भने अलि सफलताको नजिक पुग्न चाहिँ मद्दत पुग्ने रहन्छ। तथापि सबैलाई समयको जानकारी नहुन पनि सक्छ र एउटा एउटा मनभित्रको विशेष झुकाव रुचिले गर्दाखेरि पनि हैन यसैमा गर्छु मैले भन्ने एउटा उत्कण्ठ चाहना पनि भइदिन सक्छ। त्यो हो भने पनि अब मकर राशि तपाईँ लिएर आइसकेपछि राशिको आधारमा मात्रै है, राशि भनिसकेपछि त ओभरअलमा धेरैको कुराहरू परिदिन सक्छ। तथापि पेसा व्यवसाय गर्दा यी यी क्षेत्रहरू भनेर जुन मैले उल्लेख गरिदिन्छु यिनै यिनै अन्तर्गतमा रहेर तपाईँले पेसा व्यवसाय चाहिँ गर्न सक्नुहुन्छ। मकर राशिका जातकहरू पनि धेरै मात्रामा व्यापारमा उन्नति प्रगति गरेकै देखिनुहुन्छ है, खासै त्यस्तो अवनति भन्ने कुराहरू चाहिँ हुँदैन। तर बुझ्नुपर्ने कुरा अहिले पनि मैले तपाईँहरूलाई जोडिदिएँ, एउटा योग्य ज्योतिषीलाई कुण्डलीबारे परामर्श लिनुहोला, किनकि अब यो शनि तपाईँको मकर राशि भइदिइसकेपछि शनिको बलाबल हेर्नुपर्ने हुन्छ भन्ने आधारमा त्यो भनेको है। यदि तपाईँको कुण्डलीमा शनि अलिकति उच्चको छ, मजबुती अवस्थामा बसेको छ है, अनावश्यक यो राहु केतु अरू पाप ग्रहहरूको युतिसित बसेको छैन भने विशेष गरी तपाईँले अलिकति पेसा व्यवसायहरू गर्दाखेरि पनि अलिकति माथिल्लो अवस्थासम्म पुग्दिन सक्ने अवस्था रहन्छ, त्यसबाट धेरै थोरै लाभ उठाउन सक्ने स्थितिहरू बनिदिन्छ है। त्यो भएन भने यदि तपाईँको कुण्डलीमा शनि अलिक कमजोर तरिकाले बसिदिएको छ भने वास्तवमा शनि भनेको त सेवक हो है, आयु कारक पनि मानिन्छ, सेवक कारक, कुनै अब जागिरतिर विशेष उन्नति प्रगति गर्ने भन्ने हिसाबमा पनि शनिको व्याख्याहरू बढी मात्रामा रहेको हुन्छ। त्यसो हुँदा शनि अलिक कमजोर छ भने तपाईँले चाहिँ यो जागिरको क्षेत्रहरूतिर अरू कसैको उद्योगमा काम गरेर अथवा कुनै अरूको क्षेत्रमा काम गरेर त्यसबाट पनि जीविकोपार्जन गर्न सक्नुहुन्छ, त्यसबाट विशेष लाभप्रद हुन्छ भन्ने हो। त्यसो हुँदाखेरि शनि बलियो भइदियो भने त व्यापारको क्षेत्रमा पनि माथि माथि जाने, धेरै कमाउने भन्ने अवस्थाहरू रहन्छ। शनि यदि कमजोर छ भने चाहिँ अलिकति व्यापारको मामलामा गजागुजुग परिदिन सक्छ है, अलिकति घाटाहरू नोक्सानीहरू पनि बिहोरिदिन पर्ने हुन्छ, बढी मात्रामा अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ, लाभ अलि उठाउन अलि पाइँदैन कि भन्ने हो। तथापि अब त जिज्ञासालाई तपाईँहरूको समाधान गरिदिन पनि पर्यो है। अब मकर भइसकेपछि शनि भइदिइसकेपछि तपाईँहरूलाई मकर राशिका जातकहरूलाई धेरै थोरै होटल व्यवसाय, पर्यटन व्यवसायहरू पनि उपयुक्त रहने हुन्छ है। रेस्टुरेन्टका क्षेत्रहरूमा पनि तपाईँहरू हात हालेर त्यो व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, कुनै लजहरू खोलेर पनि है। अब होटलै अन्तर्गतहरू परिदिने भए यी खण्डका व्यापार व्यवसायहरू पनि धेरै थोरै फलिफाप रहने अवस्था मकर राशिका जातकहरूलाई रहन्छ। अनि अर्को भनेको तपाईँहरूको अलिकति ग्यासको व्यापार, तेलको व्यापारहरू है, यतातिर पनि म संलग्न हुन चाहन्छु, आफ्नो रुचि पनि छ, मेरो क्षमता पनि छ भन्नुहुन्छ भने पनि त्यो क्षेत्र पनि धेरै थोरै सपोर्टिभै हुन्छ, लाभप्रदै रहने अवस्थाहरू बनिदिन्छ। अनि कृषि कर्मतिर पनि यदि तपाईँहरूको भित्री जागरुकता, भित्री इच्छा अलिकति केही गरौँ भन्ने अथवा तपाईँहरूको ज्ञान पनि छ, शिक्षा अलिकति पनि लिनुभएको छ त्यो कृषि कर्महरूतिर भन्ने, भैँसी पालनका कुराहरू है, तरकारी खेतीतिरका कुराहरू, पशु व्यवसायतिरका, पशुपालनतिरका, मौरी पालनैका कुराहरूमा पनि धेरै थोरै मकर राशिका जातकहरूलाई लाभप्रदै हुन्छ है। त्यो क्षेत्रतिर व्यापार अलिकति संलग्न, व्यापारमा संलग्न भएर त्यसबाट पनि मैले करियर बनाउँछु भन्नुहुन्छ भने मकर राशि हुने जातकहरूलाई त्यो पनि धेरै थोरै लाभप्रदै मानिन्छ। अब त्योदेखि बाहेक विशेष गरी अब शनि भनिसकेपछि प्राविधिक धार हो, मसिनरी हो, फलाम हो है। त्यसो हुँदा व्यापारका कुराहरूमा अलिकति फलामका कुराहरूलाई जोड दिने, मेसिनरी पाट पूर्जाका कुराहरूलाई पनि जोड दिएर त्योसँग सम्बन्धित कुराहरूमा व्यापार व्यवसायहरू गरिदिने। अनि महिलाहरू हुनुहुन्छ भने सिलाइ बुनाइका क्षेत्रहरू पनि तपाईँहरूलाई त्यसतिर व्यापारहरू गर्दाखेरि विशेष लाभप्रद रहने हुन्छ है। त्यसैको सिप सिकाइ अनि त्यसैको पेसा गराई अनि बुटिकहरू पनि भन्ने चलनहरू छ हिजोआज है। त्यो क्षेत्रहरू तपाईँहरूलाई सिलाइ बुनाइको बुटिकको क्षेत्रहरू है, अलिकति हस्तकलाहरू जुन हातले बुन्ने है त्यसैलाई प्रस्तुत गरिदिने र त्यसैलाई बेचबिखनतिर गरिदिने, यी यावत कुराहरूमा तपाईँलाई पनि यसले धेरै थोरै मकर राशि हुने तपाईँहरूलाई लाभै दिने अवस्थाहरू बनिदिन्छ। त्यसो हुँदा यी यी पक्षहरू विचार गरिदिनु भयो होइन, अलिक ठुलो मात्रामा मैले गर्छु भन्यो भने कुनै उद्योग व्यवसायहरू पनि है अलिकति यो प्लान्टै राखेर तपाईँले अलिकति लगानी गरेर त्यो क्षेत्रतिर हात हाल्छु भन्नुहुन्छ भने पनि, किनकि त्यसमा पनि फलामै संलग्न हुने कुराहरू भए है, अब मेसिनरी कुराहरू भए, अब यसमा पनि धेरै थोरै लाभप्रदै हुने अवस्थाहरू मकर राशि हुने जातकहरूलाई रहन्छ।
त्यसो हुँदा यिनै यिनै क्षेत्रहरूसँग सम्बन्धित ज्ञानहरू अलिकति हासिल गरेर ज्ञान आर्जन गरेर यही क्षेत्रतिरको व्यापारहरूमा संलग्न हुन्छु म भन्नुहुन्छ भने तपाईँको राशिको आधारबाट मात्रै भन्दाखेरि यी पेसा व्यवसायहरू चाहिँ धेरै थोरै लाभप्रद हुने अवस्था रहन्छ है। त्यसो हुँदा यही अनुसार तपाईँहरूले अलिकति बुझेर त्यो क्षेत्रमा लाग्नुहोला। मिल्छ भने अझै पनि है मेरो तपाईँहरूलाई विनम्र अनुरोध चाहिँ आफ्नो चिना कुण्डली विश्लेषण गराइदिएर त्यसको आधारबाट व्यवसायहरू छनौट गर्नुहोला। त्यो बढी मात्रामा त्यसबाट लाभ उठाउन सक्ने अवस्था रहन्छ। तथापि होइन त्यो मिल्दैन भने पनि यही क्षेत्रहरूतिर संलग्न भएर अलिकति पेसा व्यवसायहरू व्यापारहरू अगाडि बढाउनु भयो भने पनि धेरै धेरै जीविकोपार्जन गर्ने कुराहरू, त्यसबाट उन्नति प्रगति गर्ने कुराहरू चाहिँ रहिरहने अवस्थाहरू बन्छ। हस्, यसैको जानकारीसँगै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। त्योभन्दा अगाडि यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने यसलाई सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन पनि क्लिक गरिदिनु होला ताकि मेरा भिडियोहरू तपाईँ माझ सर्वप्रथमै आइपुगुन् है। अनि यसलाई लाइक पनि गरिदिनु होला भन्ने विशेष आग्रह गर्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्, नमस्कार।